नमस्ते, म कल्पना अधिकारी भट्टराई। मैले आज पनि यहाँहरू समक्ष एउटा कविता वाचन गर्न लागिरहेकी छु। यस कविताका रचनाकार हुनुहुन्छ आदरणीय कविवर कृष्ण शरण उपाध्यायज्यू। कविताको शीर्षक छ विनाशको हेतु अहम। यो भुजङ्ग प्रयात छन्दमा रचना गरिएको छ। अहंकारले व्यक्ति फुल्लान् अवश्य, मदोन्मत्त भई मस्त झुल्लान् अवश्य। न ती प्रेमले शान्तिले फल्न सक्छन्, न ती दीप झैँ तेजले बल्न सक्छन्। अहंकारले अग्नि इन्द्रादि हारे, दश स्कन्ध हारे र कंसादि हारे। नउम्रोस् अहमको लतास पास, अहंकारले गर्छ आफ्नै विनाश। म झैँ बन्न सक्छन् अरू यो जगतमा, शशि चुम्न सक्छन् अरू त्यो जगतमा। भनी सोच्छ जो घमण्डी हुँदैन, कसै ऊ अहमभित्र बन्दी हुँदैन। अहंकारले खान्छ सम्पत्तिलाई, जुनै व्यक्तिलाई, जुनै शक्तिलाई। अहम चित्तमा नित्य गर्दा निवास, सधैँ रोकिने गर्छ हाम्रो विकास। अहंकारले रत्न नै बन्छ ढुङ्गो, महाराज नै बन्छ नाङ्गो र बुङ्गो। अहम त्यागिँदा देव हुन्छन् प्रसन्न, हुने गर्छ यो जिन्दगी धन्य धन्य। हुने गर्छ यो जिन्दगी धन्य धन्य। हुने गर्छ यो जिन्दगी धन्य धन्य। धन्यवाद।